नमस्कार दर्शक महानुभावहरू, तपाई सम्पूर्णलाई हाम्रो युट्युब च्यानलमा स्वागत छ। दर्शकवृन्द, आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिकको च्याम्पियन नेपाली क्रिकेट टोली ओमानबाट संयुक्त अरब इमिरेट्स पुगिसकेको छ र यता भने नेपाल क्रिकेट संघ क्यानले ओडीआई विश्वकप लिग 2 का खेलहरू खेल्नको लागि नेपाली टोलीको घोषणा गरेको छ। केही खेलाडीको पुनरागमन गरेको छ भने केही खेलाडीहरू टिमबाट बाहिरिएका छन्। दर्शक महानुभावहरू, यसमा धेरैजनाको असन्तुष्टि छ, केही समर्थकहरूले भने सन्तुष्टि जनाएका छन्। किन हटाइएको छ त आदिल आलम अन्सारी, लोकेश बम र सन्दीप जोरालाई? यसको बारेमा पनि मैले भिडियोमा प्रश्न पार्नेछु। र युएई जाने नेपाली टोलीको घोषणा भएसँगै अनिल कुमार शाह र भीम सार्कीले पनि ओडीआई टिमको लागि पुनरागमन गरेका छन् भने नेपाली टिम कम्बिनेशन अब कस्तो कडा होला, टिम 11 भित्र पर्नको लागि कतिको फाइटिङ हुन सक्छ त, यो विषयमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ। भिडियोलाई अन्त्यसम्म हेरिदिनु होला। विश्वकप लिग 2 का खेलहरू जित्नको लागि नेपाल क्रिकेट टिमलाई शुभकामना दिनुहोला। के नेपाल क्रिकेट टिमले दर्शक महानुभावहरू ओडीआई लिग 2 मा अबको खेलहरूमा जित हासिल गर्न सक्ला? युएसए र युएई जस्तो बलियो टिमसँग नेपाल क्रिकेट टिमले खेल्दैछ, यसमा चाहिँ नेपालको प्लेइङ 11 अब के हुनुपर्छ यो बारेमा लेखिदिनु होला। र ओडीआई क्रिकेटमा अझै कुन कुन खेलाडीहरूलाई चान्सेस दिनुपर्थ्यो, यो ओडीआई टिमबाट हटाइएका खेलाडीहरू के शानदार थिएनन्, यसको बारेमा तपाई के भन्नुहुन्छ तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने क्रिकेट सम्बन्धी सम्पूर्ण अपडेटहरूको लागि सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई एक लाइक गर्न पनि नबिर्सिनु होला। दर्शकवृन्द, आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिकको च्याम्पियन नेपाली राष्ट्रिय क्रिकेट टोली ओमानबाट संयुक्त अरब इमिरेट्समा पुगिसकेको छ। छनौटमा च्याम्पियन भएको भोलिपल्टै नेपाली टोली विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिजका लागि दुबई प्रस्थान गरेको थियो। नेपाल, युएई र अमेरिका सम्मिलित खेल अक्टोबर 26 मा सुरु हुनेछ। पहिलो खेल अक्टोबर 26 मा नेपाल र अमेरिका बीच सुरु हुनेछ भने सबैले एक अर्कासँग दुई दुई पटक खेल्ने तालिका रहेको छ। 8 टोली सम्मिलित लिग 2 मा 20 खेलमा 28 अङ्कसहित अमेरिका दोस्रो, 16 खेल खेलेको नेपाल 12 अङ्कसहित 7औं स्थानमा रहेको छ भने युएई पुछारमा रहेको छ। यसअघि पनि युएईमा नै T20 श्रृङ्खला वेस्ट इन्डिजसँग खेलेर नेपाल क्रिकेट टिम ओमान प्रस्थान गरेको थियो। टेस्ट राष्ट्रसँग पहिलो पटक नेपालले 2-1 ले सिरिज पनि जित्न सफल भएको थियो भने T20 विश्वकप छनौटमा अपराजित रहँदै नेपाल शुक्रबार च्याम्पियन बनेको थियो र विश्वकप 2026 मा पनि स्थान बनाएर फेरि युएई फर्केको छ र युएईमा फेरि अर्को इतिहास रच्नुपर्ने हुन्छ। नेपाल क्रिकेट टिमले चारवटै म्याच जितोस्, शुभकामना छ र यहाँबाट 8 अङ्क बटुल्न एकदमै धेरै अपरिहार्य छ। त्यो कारणले गर्दा यसमा नेपाल क्रिकेट टिमले ध्यान दिन सक्नेछ भन्ने चाहिँ मलाई लाग्छ। र यसैको लागि नेपाल क्रिकेट संघ क्यानले आफ्नो 15 सदस्यीय टोली घोषणा पनि गरेको छ। आईसीसी पुरुष विश्वकप क्रिकेट लिग 2 अन्तर्गत युएईमा हुने त्रिकोणात्मक एक दिवसीय सिरिजका लागि नेपाली राष्ट्रिय टोलीको घोषणा भएको छ। शनिबार घोषणा गरिएको 15 सदस्यीय टोलीको कप्तानी रोहित कुमार पौडेलले गर्नेछन् भने दिपेन्द्र सिंह एरी उपकप्तान रहेका छन्। ओडीआई क्रिकेटमा पनि क्यानले घोषणा गरेको टोलीमा लेग स्पिनर सन्दीप लामिछाने, आसिफ शेख, अनिल कुमार शाह, कुशल भुर्तेल, सोमपाल कामी, करण केसी, नन्दन यादव, भीम सार्की, कुशल मल्ल, आरिफ शेख, ललित नारायण राजवंशी, गुलसन झा र साहब आलम जस्ता खेलाडीहरू रहेका छन् भने नेपाली टोली आईसीसी विश्वकप लिग 2 को त्रिकोणात्मक सिरिज खेल्न युएई प्रस्थान गरिसकेको छ र त्यहाँबाट फेरि यो सिरिज खेलेर नेपाल फर्किनेछ र नेपाल फर्किँदा विश्वकप छनौटको ट्रफी समेत साथमा लिएर आउनेछ। अझै यो युएईमा हुने सबै म्याचहरू नेपालले आफ्नो कब्जामा पार्न सफल भए, यानि कि सबै खेलहरूमा जित्न सफल भएर नेपाल फर्किन्छ भने नेपाललाई यति धेरै भव्य स्वागत हुनेछ कि त्यो अहिले शब्दमा बयान गर्ने कुनै सीमा नै हुने छैन। नेपाली क्रिकेट टिम त्यसै त विश्वकपमा पुगेर फर्केको छ, त्यो पनि विश्वकप छनौटमा च्याम्पियन बनेर ट्रफी लिएर फर्किनेछ। सँगै युए र युएसए सँगको पनि म्याच जितेर आउँछ भने त्योभन्दा खुसीको क्षण अरू कुनै हुन सक्दैन जस्तो लाग्छ मलाई। यो सिरिज अक्टोबर 26 देखि छ दर्शकवृन्द, तपाईँलाई मैले भनिसकेको छु 5 नोभेम्बरसम्म चल्नेछ र 5 नोभेम्बर पश्चात नेपाल क्रिकेट टिम नेपाल फर्किनेछ। यो सिरिजमा नेपाललाई अलिकति कडा टक्कर नै हुनेछ, किन भन्दा घरेलु टोली युए पनि बलियो छ। ओडीआई लिग 2 को अङ्क तालिकाको पुछारमा रहे पनि युएले कडा प्रतिस्पर्धा दिन सक्छ र उसको घरेलु मैदानको फाइदा उठाउन सक्छ भने अमेरिका त पोइन्ट्स टेबलको नम्बर 2 मा रहेको टिम रहेको छ। यो टिम पनि निकै बलियो अवस्थामा अहिले रहेको छ र निकै राम्रो ओडीआई क्रिकेट खेलिरहेको छ। त्यो कारणले गर्दा नेपाललाई टफ हुनेवाला पक्कै पनि छ र चुनौती नेपाल क्रिकेट टिम सामु रहेको छ र ओडीआई लिग 2 मा पनि नेपालले राम्रो प्रदर्शन गर्नुपर्ने हुन्छ। अब खेलाडी चयनको बारेमा धेरैजनाले सवालहरू पनि उठाइरहनु भएको छ। कुशल मल्ल किन टिममा भएको होला, अन्य ओडीआई खेलाडीहरूलाई किन नराखिएको होला, त्योभन्दा सन्दीप जोरा नै ठिक थियो, आदिल आलम अन्सारी फिनिसिङमा राम्रो टच भएको खेलाडी थिए भन्ने जस्ता विषयमा पनि धेरैजनाले चर्चा गरिरहनु भएको छ। यसको विषयमा पनि हामी चर्चा गर्न जरुरी छ। सर्वप्रथम त विकेट किपर तथा ब्याटर अनिल कुमार शाह र बलर साहब आलमले पनि नेपाली राष्ट्रिय क्रिकेट टोलीमा पुनरागमन गरेका छन्। नेपाल क्रिकेट संघ क्यानले लिग 2 अन्तर्गत घरेलु टोली युए र अमेरिका बीच हुने त्रिकोणात्मक सिरिजका लागि यी दुई खेलाडी सहित 15 सदस्यीय टोलीको घोषणा गरेको छ। दुवै अन्तर्राष्ट्रिय रंगशालामा यो सिरिज हुनेछ। दर्शक महानुभावहरू, साहब आलम र अनिल कुमार शाह आईसीसी T20 विश्वकप एसिया तथा इस्ट एसिया पेसिफिक छनौट खेलेको टोलीमा समावेश रहेका थिएनन्। साहब आलम टिममै थिए तर 15 सदस्यभित्र थिएनन्। दर्शक महानुभावहरू, यो पनि मैले तपाईँलाई जानकारी गराउन चाहन्छु। साहब आलम भने दुबईमै टेस्ट टोली वेस्ट इन्डिजसँग T20I सिरिजमा हुँदा टोलीमा थिए, तर अनिलले लामो समयपछि टोलीमा पुनरागमन गरेका छन्। दर्शकवृन्द, अनिलले अन्तिमपल्ट गत जुन 17मा ग्लासगोमा घरेलु टोली स्कटल्यान्ड विरुद्ध T20I खेल खेलेका थिए। त्यसयता उनी चोटका कारण टोलीबाट बाहिरिएका थिए भने विश्वकप छनौट खेल्नु अघि वेस्ट इन्डिजसँगको खेलका लागि क्याम्पमा स्थान बनाए पनि अन्तिम टोलीमा पनि अनिल कुमार शाह अटाउन सकेका थिएनन्। पछिल्लो समय उनले लगातार खराब प्रदर्शन गर्दै आइरहेका छन्। त्यसैले पनि उनले नेदरल्यान्ड्स र स्कटल्यान्डसँग भएको सिरिजको 3 खेलमा उनले मात्रै 6 रन जोडेका थिए, त्यसैले टिमबाट आउट भएका थिए। अब फेरि नेपाली टिममा पुनरागमन गरेका छन्। अब यो पुनरागमनलाई उनले छोड्ने छैनन्, यसरी क्याचअप गर्नेछन् भन्ने चाहिँ मलाई लाग्छ। राम्रो अपर्च्युनिटी छ र यस अवसरलाई चाहिँ सदुपयोग गर्नेछन्। अनिल कुमार शाहलाई हाम्रो शुभकामना छ र उनी एकदम शानदार खेलाडी रहेका छन्। उनले बल हिटिङ पनि एकदमै राम्रो गर्छन्, चौका छक्का त्यहाँ सजिलै लगाउने गर्छन् र सिंगल डबल रन्सहरू पनि उनले बनाउन सक्छन्। उनी यदि लयमा छन् भने, यदि लयमा छैनन् भने उनले रन्सहरू बनाउन सङ्घर्ष गरिरहेका हुन्छन्। त्यो कारणले गर्दा टिमबाट उनी ड्रप भएका थिए र फेरि समावेश भएका छन्। अब राम्रो गरेर देखाउनु पर्नेछ। ओडिआईमा अब नम्बर 3 को लागि उनी उपयुक्त हुन सक्छन् या नम्बर 5 को लागि उपयुक्त हुन सक्छन्, यो पनि लडाइँ छ। भीम सार्की पनि आएका छन्, भीम सार्की पनि नम्बर 3 का खेलाडी रहेका छन्। अनिल कुमार शाह र नम्बर 5 मा भीम सार्कीलाई खेलाउने कि अनिल कुमार शाहलाई खेलाउने कि अनि त्यस्तै आरिफ शेखलाई खेलाउने कि, ओडिआईमा त कम्पिटिसन छ त यहाँ। त्यो भएर चाहिँ टिममा परेको बेलामा, अब टिममा अवसर पाएको बेलामा चाहिँ त्यो अवसरलाई सही सदुपयोग गर्नु खेलाडीहरूको जिम्मेवारी रहन्छ। खेलाडीहरूले पनि सोच्नुहुन्छ म टिममा रहिरहन्छु भने मैले प्रदर्शन गर्नुपर्छ, पर्फर्म गर्नुपर्छ र नेपाली टिमलाई जिताउनको लागि खेल्नुपर्छ, स्कोरहरू गर्नुपर्छ भन्ने कुरा सोच्नु पर्यो अब नेपाली खेलाडीहरूले। किन भन्दा धेरै कम्पिटिसन छ, अब आउने समयमा झन् टफ हुनेवाला छ। त्यही भएर चाहिँ यो पाएको अवसरलाई सही तरिकाले सदुपयोग गरून् भन्ने चाहना मेरो चाहिँ छ। अनिल कुमार शाह शानदार खेलाडी छन्, त्यो कारणले गर्दाखेरि पनि। अब आदिल आलम अन्सारी, सन्दीप जोरा, लोकेश बमलाई किन बाहिर राखियो? दर्शक महानुभावहरू, आदिल आलम अन्सारी, लोकेश बम र सन्दीप जोरालाई चाहिँ अहिले T20 ब्याट्सम्यानको रूपमा हेरिएको छ। बिल्कुल T20 खेलाडीको रूपमा उनीहरूलाई हेरिएको छ। पछि उनीहरूले पनि टिममा स्थान पाउँछन्। अहिले चाहिँ ओडिआई खेलाडीको रूपमा पनि तपाईँले टिममा हेर्न सक्नुहुन्छ। धेरै खेलाडीहरू ओडिआईको रूपमा छन्, अझै ब्याकअपमा खेलाडीहरू छन्, उनीहरूलाई टिममा राख्न सकिएको छैन। त्यो कारणले गर्दाखेरि यिनीहरूलाई T20 specialist खेलाडीको रूपमा घोषणा गरिएको छ र यिनीहरूलाई टिमबाट बाहिर राखिएको छ। अब यिनीहरूलाई पनि एउटा अवसर छ, किन भन्दा नेपाल क्रिकेट टिम यता बिजी हुन्छ र अब हङकङ सिक्सर्सको लागि यी खेलाडीहरूलाई पठाइनेछ। दर्शक महानुभावहरू, आदिल आलम अन्सारी, सन्दीप जोरा, लोकेश बम, प्रतीश जीसी, बसिर अहमद जस्ता खेलाडीहरू हङकङ सिक्सर्सको लागि हङकङ प्रस्थान गर्नेछन्। यो मेरो ग्यारेन्टी हो। मैले यो टिमलाई चाहिँ अहिले राम्रो टिम रहेको छ र कुनै पनि टिमलाई हराएर च्यालेन्ज गर्न सक्नेछ र ट्रफी उचाल्न सक्ने जस्तो मैले अनुभव गरेको छु। यो टिमले चाहिँ हङकङ सिक्सर्समा राम्रो प्रदर्शन गर्न सक्नेछ जस्तो लाग्छ। त्यो कारणले गर्दाखेरि पनि टिममा छैनन् र टिममा भएका खेलाडीहरूले चाहिँ यता ओडिआई लिग 2 का खेल खेल्ने भए, यता व्यस्त हुँदाखेरि ती खेलाडीहरू फेरि हुन्छन् र ती खेलाडीहरू हङकङ सिक्सर्सको लागि अभाइलेबल हुनेछन्। यो पनि एउटा खुसीको खबर रहेको छ। यसको बारेमा पनि हामी भिडियोमा चर्चा गर्नेछौँ अर्को अर्को भिडियोमा। अवश्य पनि हङकङ सिक्सर्सको खेलहरू पनि अब नजिकै रहेछ। नोभेम्बरको 5 देखि 7 तारिकसम्म यो खेल सायद हुँदैछ। यो बारेमा पनि मैले भिडियोमा जानकारी लिएर अवश्य पनि आउनेछु। नेपालले पनि पार्टिसिपेट गराउनेछ र नेपालसँगै विभिन्न टेस्ट नेसन राष्ट्रहरू पनि छन् र ती टेस्ट नेसन राष्ट्रसँग नेपालले यो पटक पनि खेल्नेछ दर्शक महानुभाव। त्यो कारणले गर्दा यी खेलाडीहरू हङकङ सिक्सर्सको लागि अभाइलेबल हुनेछन् र नेपाली राष्ट्रिय टिममा अनिल कुमार शाह, शाहब आलम, भीम सार्कीले कमब्याक गरेसँगै अब नेपाली टिममा कम्बिनेसन पनि टप हुनेवाला छ। कुन कुन कम्बिनेसन तपाईहरुले ओडिआई लिग 2 मा खेलेको हेर्न चाहनुहुन्छ पहिलो म्याचमा दर्शक महानुभावहरू, तलको कमेन्ट बक्समा लेख्नुहोला। मेरो रोजाइमा त अब ओपनिङमा कुशल भुर्तेल र आसिफ शेख नै हुने भए। नम्बर 3 को लागि मैले भीम सार्कीलाई पिक गर्न चाहन्छु र नम्बर 4 मा रोहित कुमार पौडेल नै फिक्स छन् ओडिआईको लागि भने नम्बर 5 मा तपाईले आरिफ शेखलाई खेलाउन सक्नुहुन्छ अथवा अनिल कुमार शाह मध्ये एकजनालाई खेलाउन सक्नुहुन्छ, नत्र भने अनिल कुमार शाहलाई नम्बर 3 मा राखेर भीम सार्कीलाई नम्बर 5 मा पनि खेलाउन सक्नुहुन्छ भने नम्बर 6 मा तपाईको दिपेन्द्र सिंह एरी, नम्बर 7 को लागि गुलशन कुमार झालाई पिक गर्न चाहन्छु र नम्बर 8 मा सोमपाल कामी, नम्बर 9 मा नन्दन यादव, नम्बर 10 मा सन्दीप लामिछाने, नम्बर 11 मा ललित नारायण राजवंशी या फेरि साहब आलमलाई तपाईले स्थान दिन सक्नुहुन्छ। यो भयो भने बलिङ कम्बिनेसन पनि राम्रो हुन सक्नेछ र ब्याटिङमा पनि एकदमै मजबुत हुन सक्नेछ। ब्याटिङमा अलिकति एकजना ब्याट्सम्यान सर्ट परेको कि जस्तो लाग्छ र त्यस्तो भएको खण्डमा चाहिँ साहब आलम या ललित नारायण राजवंशीको ठाउँमा तपाईले एकजना ब्याट्सम्यान 7 नम्बर 8 नम्बरको लागि ब्याट्सम्यान खेलाउन सक्नुहुन्छ। ललित नारायण राजवंशी या साहब आलमको ठाउँमा चाहिँ एकजना ब्याट्सम्यान खेलायो भने नम्बर 8 को लागि खेल्न उपयुक्त हुन सक्नेछन्, जहाँ कुशल मल्ल, आरिफ शेखले पनि स्थान पाउन सक्ने भयो र ब्याटिङ अर्डर चेन्ज हुने भयो, तलमाथि हुन सक्ने भयो। कुशल मल्ल अगाडि जान सक्ने भयो भने दिपेन्द्र सिंह पछाडि आउन सक्ने भयो, गुलशन झा पछाडि आउन सक्ने भयो, आरिफ शेख, भीम सार्की अगाडि जान सक्ने भयो। यो कम्बिनेसन हुन सक्नेछ जस्तो मलाई लाग्छ। अब यो टिम कम्बिनेसन खेलाउनु भयो भने तपाईले चाहिँ हेर्नु, अब सन्दीप लामिछाने, दिपेन्द्र सिंह एरी, कुशल भुर्तेल, रोहित कुमार पौडेल, इभन कुशल मल्ल पनि खेले भने उनले पनि 1-2 ओभर गर्न सक्ने भयो भने यो 4 अप्सन स्पिनरको रूपमा हुन सक्ने भयो हैन। त्यसमा चाहिँ तपाईले चाहिँ सन्दीप लामिछानेको पुरै 10 ओभर गराउन सक्नुहुन्छ र अन्य बलरहरूको 4-4 ओभर 3-3 ओभर पनि गराउन सक्ने भयो। यो अप्सन रोहित कुमार पौडेलसँग हुने भयो भनेपछि फास्ट बलिङ अप्सनमा गुलशन कुमार झा भए, नन्दन यादव, सोमपाल कामी 3 जना त फास्ट बलिङ अप्सन भयो भने आरिफ शेख पनि खेलेको खण्डमा 4 जना मिडियम पेसरको रूपमा हुने भए लगभग प्रोपर बलर नै 6-7 जना नै हुन्छन् भने 8-8 ओभर पनि धेरै हुन सक्नेछ। त्यो कारणले गर्दाखेरि यो कम्बिनेसन खेलाउँदा राम्रो हुन्छ र ब्याटिङमा नेपाल चुकिरहेको कुरा हो, बलिङमा त शानदार प्रदर्शन हुन्छ। जहिले पनि नेपाली ब्याटरहरूले डिफेन्ड गर्न सक्ने टार्गेट नै आफूले प्राप्त गरेको हुन्छ, किन भन्दा नेपाली बलरहरूले शानदार प्रदर्शन गर्छन्। त्यो कारणले गर्दा ब्याटिङमा चाहिँ जति थोरै टार्गेट पाए पनि सङ्घर्ष गरिरहेको हुन्छ नेपाल क्रिकेट टिमले उक्त म्याचलाई जित्नको लागि र ब्याटिङमा चाहिँ एकदम सम्हालिएर खेल्नुपर्ने हुन्छ र ब्याटिङमा अलिकति मजबुत बनाउने हो कि ब्याटिङ लाइनअप अलि लामो गराउने हो कि भन्ने सोचेको मात्रै हो मैले, नत्र भने बलिङ पनि स्ट्रङ हुन जरुरी छ। म्याच जित्नको लागि बलिङ स्ट्रङ हुनुपर्छ र फिल्डिङ त्यस्तै हुनु पर्यो र ब्याटिङ पनि त्यस्तै हुनु पर्यो। अब 10-11 जना ब्याटिङ खेलाए पनि ब्याटिङ नचलेपछि हार त निश्चित हुन्छ। त्यो कारणले गर्दाखेरि चाहिँ टिम कम्बिनेसन छनौट गर्दा नै कोच र कप्तानले राम्रो गर्नेछन् र हाम्रो त यही चाहना हो कि नेपाली ब्याटिङ डिप होस् र नेपालले ब्याटिङमा उत्कृष्ट प्रदर्शन गरोस्। बलिङमा त कुनै सवाल नै छैन हाम्रो र फिल्डिङमा पनि सवाल नै छैन। त्यो कारणले गर्दाखेरि चाहिँ ब्याटिङ जिम्मेवारी पाएका ब्याटरहरूले राम्रो प्रदर्शन गर्दै टिमलाई जिताउन हाम्रो शुभकामना रहेको छ। दर्शकबिन, तपाईँको प्लेइङ 11 कम्बिनेसन के छ तलको कमेन्ट बक्समा लेख्नुहोला। च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला। मैले उठाएका विषयहरू तपाईँलाई कस्तो लाग्यो त्यो बारेमा पनि कमेन्ट गर्नुहोला। अहिलेलाई भने छुट्छौँ, अर्को नयाँ जानकारीसँगै नयाँ भिडियोमा हाम्रो भेट हुने नै छ। जय नेपाल, जय नेपाली क्रिकेट।